Okay, coffee is here.
hyper लेभलको डिप्रेसन हो नि त्यो, थाहा छ?
कान्छ अलिक चौथो बाबा।
हाइपर लेभलको एकदम त्यो के इमेजिनेसन के त्यो एकदम हुन्छ नि, मान्छे चाहिँ एउटा त्यो प्रेडिक्सन गर्न सक्छु भन्ने एउटा भ्रममा त्यो हेलुसिनेसनमा गएको भन्छ नि, त्यस्तै भएको हो नि उसलाई।
Thank you. Can I have a chicken omelet for Ita?
एकदम एकदम हाइपर लेभलको
You want toast or pancake?
depression. त्यो इमेजिनेसन हो के त्यो भनेको, इमेजिनरी दुनियाँमा बाँच्ने।
Toast? Okay, toast.
White toast, wheat, sourdough, white toast.
White toast? Yeah.
Okay, sure.
दिदी कङ्ग्रेचुलेसन्स, राम राम। म त फुस्कियो त।
Okay.
Always motivation for me, thank you. अरू केही होइन दिदी, बौलाएको एक्ज्याक्टली दिमागलाई चाहिँ दिमाग चाहिँ उ नभएको के
दिमाग अलि बढी दिमाग पाठेघरसँग निकालेको हो।
डेलुजन होइन नि त्यो एउटा होइन एउटा हुन्छ नि, मान्छेले चाहिँ इमेजिन गर्ने, आफूले आफूलाई चाहिँ भगवान् बनाउने अनि एकदम अबिर लाएर हिँड्ने, त्यस्तो भएको भनेको चाहिँ फुस्केको हो क्या। त्यो इमेजिन गर्ने यस्तो मैले भगवान्, एउटै मान्छेको शरीरमा 15वटा भगवान् एकैचोटि कसरी आउँछ त?
That's And do you want your omelet with hash browns, pancakes, or toast?
पालै पालो साँच्चीकै हो।
Can I have hazelnuts?
Yeah, sure. I'll bring you some right out.
Yeah, thank you.
त्यो इमेजिनेसन, मैले चाहिँ यो जानेको छु, मैले चाहिँ त्यो एउटा भ्रममा मान्छे बाँच्न थाल्यो भने चाहिँ मान्छेलाई त्यो भ्रमको दुनियाँ रमाइलो लाग्छ क्या। त्यो चाहिँ एकदम हाइपर लेभलको मेन्टल त्यो ऊ हो के, त्यो मेन्टल केस हो कि
म अस्ति त है थकाली भात खाना खाछस् भन्छ, थकाली भात पनिर।
फ्रस्ट्रेसन एकदम।
आमा अब यो खाएको ल म पनि देखाउनु पर्यो आज। यो हो कफी है।
एक्ज्याक्टली मेन्टली डिसअर्डर हुँदाखेरिमा त्यस्तो खालको भ्रम हुन्छ, म चाहिँ खतरा हो, मलाई चाहिँ केही थाहा छैन। पागल भएको मान्छेलाई आफू पागल भएको थाहा हुन्न, अरूलाई थाहा हुने हो कि,
Yes, that's both water. Thank you so much.
बुझ्न हो नि त। PepsiCo लामा जिउँदै
I don't need it.
Hospital बसेको देखेर भएको। ए होइन, उसले त्यो मलाई त प्रेग्नेन्ट भनेको पहिल्यै हो नि, हस्पिटल जानुभन्दा अगाडि नै हो नि। उसले मलाई प्रेग्नेन्ट भनिसकेपछि पो मैले भिडियो हालेको हो त, पहिल्यै हो। एड गर्नु मन लागेको थियो म के अरे सबनम, त्यो आइमाईले चाहिँ मलाई एड गरेर कुरा गर्नु मन छ।
यतापट्टि के अरे सान्सा के अरे संस्कृति बहिनीलाई चाहिँ अबोर्सन गरे अरे, म चाहिँ देह व्यापारी।
म चाहिँ प्रेग्नेन्ट, म कसको बुढासित हो, चाइनामा बसेको, यहाँ फेरि म बस्ने फेरि छोरी मान्छेसँग हो।
तिमी त्यो पनि पिरियड भएको बेला।
ओए दिदी, आज मेरो पिरियड भएको कति दिन भयो? कति?
Why?
6 दिन होइन, 7 दिन हो।
You're supposed to color with it. You're supposed to color with it, not cut with it. Sansa, let me help you. What do you want?
Kamal Sharma त्यही हेर्न आएको होइन र फेक आइडी बनाई बनाई।
त्यो बहिनीहरूलाई सबै बहिनीहरूलाई के के भनेर होइन, झगडा त मैले गरेको, मैले त्यसलाई ढोङ्गी भनेको, तिम्रो नाम किन मिसाउनु भनेको कि?
कङ्ग्रेचुलेसन्स दिदी, thank you. खै मलाई किन मिसाएको हो कुन्नि, 1.5 वर्षदेखिबाट पछि लगाइरहेको हो मेरो। म चाहिँ इग्नोर नै गरेर बसिरहेको हो, जहिले मैले इग्नोर नै गरेर बसिरहेको हो। अनि अहिले त गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै बिचरा मेरो बोयफ्रेन्ड के भएको हो र यिनीहरू, मलाई थाहा छैन भाइ के हुँदैछ तुलु दिदीको लाइफमा।
No, that's for me.
मेरो लाइफमा केही भएको छैन, नर्मली कुराकानी। Big fan of Sansa. कस्तो राम्री छ कपाल त झन् कस्तो राम्रो छ यो सान्साको कपाल हो। अनि मैले उसलाई भेट्दाखेरिमा सोधेको है, मैले सोधेको उसको बाखोल गरेको हो र सम्झना भनेर सोधेको होइन तुलसा जसले त्यही भन्छन्।
मैले हिजो बुढाको नि कपाल काटिदिएँ, साइनाको पनि काटिदिएँ, सान्सा नि काटिदिएर तेल लगाइदिएर आज लिएर आएको, तेल लगाएको छ। कपाल काट्दा सबै बुढाको कपाल त छैन, सबै हानिदिएँ घरमै। साइनाको पनि, साइना त रोएर बाबा बुढाबुढी समातेर काटिदिएको मैले।
कति कति छिटो बन्यो रहेछ कपाल फेरि है।
लास्टै छिटो बढ्छ, कस्तो बाक्लो दुध धेरै। You want ice again? अब आइस, अब प्लेट चाहियो नि त। Wait, give me that. What do you want again? Oh, you also want it? अब सुरु भयो। यसरी यो यसमा राखिदिनु अनि दिनु, खान्छ पानी जस्तै हुन्छ। उसलाई पनि तपाईँ नै निकालेर राखिदिनु यसरी नै, यसमा राख।
तुलु दिदी ओभर एक्टिङ कि दोकान।
ओभर एक्टिङ त म त खतरा ह गरेर त्यही ढलेकै जस्तो गर्ने म त हेरेको पनि थिइनँ कि उसले चाहिँ भिडियो सेभ गरेर अनि त्यसपछि त्यो ग्रुपमा भिडियो सेभ गरेर एकजना साथीले पठाइदियो, अनि मैले उसलाई पनि सेयर गरेँ होइन। अनि म त छक्क पर्छु, हेर्छु मान्छे त राम राम राम।
फेरि उसलाई थाहा भयो अरे तिमी र म एकदम कुरा गर्छु भनेर, फेरि कहाँबाट राजाको कुरा ल्यायो, राजाको खानदान भन्दै आफै के के जे पनि बोल्दिने।
यदि ऊ चाहिँ साँच्चीकै माता हो भने चाहिँ उसलाई यस्तो यो नेगेटिभ खालको त्यो बडीमा त्यो नआउनु पर्ने हो। ऊ माता होइन, म चाहिँ प्रेग्नेन्ट छैन, ढुक्क हुनुहोस्। ऊ माता होइन है गाइस, मलाई भाइरल हुने निन्जा टेक्निक हो। उसलाई चाहिँ त्यस्तो लाग्छ कि त्यो एकदम दिमागी अवस्था चाहिँ ठिक नभएको।
तर तिमीलाई त अहिले त कस्तो ट्रु लभ गर्छ नि, अहिले त कस्तो ट्रु लभ गर्छ मेरो तुलसा, I love you. अस्ति यो के भन्छ यसलाई, भगवान्को त्यो खै के सुरु के भन्छ यो नवरात्रि सुरु भएदेखि त एकदम तिम्रो लागि एकदम फिलिङ्स आउनु थालेको छ अरे उसलाई।
नौ दुर्गा, नौरथा नौ दुर्गा।
सिङ्गल मम, सिङ्गल मम, तिमी पनि सिङ्गल म पनि सिङ्गल दिइरहेको थियौँ, के हो अब कुरो?
यो त कहिलेको कुरा हो यो फेरि?
लौ हिजोको कुरा, हिजोकै कुरा हो।
यो चाहिँ कहिलेको घटना हो फेरि?
अझ डान्स गरेर क्रिसमसको भिडियो रहेछ पहिलाकै, अनि त्यसमा हालेर तिम्रो लागि डान्स गरेर लचक लचक डान्स गरेर तल माथि I love you लेख्या त।
ल मैले त हेरेको छैन त, मेरोमा
म पठाइदिन्छु, छ मसँग। लास्टै माया गर्छिन् अहिले तिमीलाई।
भिडियोहरू चाहिँ सबै सबै सेभ गरेर राखिदिनु है सगुन।
अनि अस्ति नि यो आर्जु राणाको पिट्ने बित्तिकै you want break, you want me to break it गर्ने, ए यो चुमक चुमक गरिदियो नि त, चुमक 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 चुमक।
ए सगुन। यति बेला साइकिल होला भोलिको
डक्टर गिभ स्टिकर। अनि के भन्छ,
उसलाई चाहिँ एकपटक मलाई जोइन गराएर कुरा नै गर्नु मन छ, किन यस्तो जे पाइ त्यही बोलेको होला है अरूको बारेमा। अनि उसलाई चाहिँ डर पनि लाग्ने रहेछ कानुन लाग्छ भनेर, जे पाइ त्यही अरूको विषयमा बोल्दाखेरिमा घिसार्छु त म त कानुनमा।
अनि अस्ति अनि मलाई प्लिज केस नगर भन्दै थियो। अनि अस्ति चाहिँ हाम्रो मेरो फोटो राख्यो संस्कृतिको, अनि तिम्रो, अनि त्यो विवेक थपालाको राखेर यिनीहरूलाई कालो मोसो यो सबनम र यो तुलसा दिदी बहिनीलाई ल्याएर कालो मोसो दल्नुपर्छ भन्दै राखेको थियो, दुइटा राखेको थियो। अनि अहिले फेरि हटाएछ।
सेभ गरेको छ छैन भिडियो?
सबै सबै। ए मैले नगरे मान्छेहरूले सेभ गरेर पठाइदिन्छन् मलाई।
मलाई चाहिँ वाट्सएप गरिदिनु है, मलाई वाट्सएप गरिदिनु। अब छिटै नै जान्छु म नेपाल, मेरो पनि घर माइती बुटवल हो नि त।
के के बनाएछ, के के बनाएछ।
बुटवलमा त अहिलेसम्म कसैलाई केस हालेको छैन मैले।
What you ल
त्यो प्रेग्नेन्ट भनेको वाला भिडियो त हेरेँ मैले आफैले, त्यो वाला चाहिँ देखेँ।
के के बनायो, के के बनायो। म चाहिँ केस नगर्ने, केस गरेपछि तै चुप मै चुप हुन्छ। म त यहाँ अवेरनेस, यहाँ म त खतरा अब समाजसेविका भइरहेको छु। कुन वाला मोसो हो भन्नु, म पनि सेन्ड गरिदिउँला, नजिक पर्छ दादा पनि फेरि।
म त गर्छु।
मेरो छोरीहरूले आइस कस्तो चपाउँछ यार, तिम्रो छोरी त्यस्तै गर्छ आइस?
कति हाल्ने क्यास हाल्ने पैसा दिदी? अस्मिता हेरेको थिएँ मैले।
मलाई है पैसा दिन्छु पनि भन्थ्यो होइन, म पैसा हालिदिन्छु दे आइज तँलाई आइज, मेरो मैले नयाँ गाडी किनेर पठाएको छु, ड्राइभर नै राख्छु भन्छ, 10,000 दिन्छु भने एकाउन्ट नम्बर पठाएको पैसै दिन्न, 4 दिन भयो, 40,000
के को पैसा?
यत्तिकै। तँलाई बरु तँसँग त भिखारीलाई आइज बरु म दिनकै 10,000 दिन्छु भन्थेँ कि एकाउन्ट नम्बरले भनी ल नि त भनेर दिएको, पैसै दिन्न, कुरै गर्दिनँ अब त, खालि आइज मात्रै भन्छ।
के हात हेराउने भनेर तिमीले पनि पैसा हालिदिएको हो कि के?
होइन होइन, यत्तिकै दिने नि मलाई त, किनकि म त गरिब छु, अब बुढा पनि अब खानालाई गाह्रो छ, बच्चाहरूलाई पनि खुवाउन सकेको छैन, अनि बरु म तँलाई दिन्छु भनिरहेको थियो कि उसले, अनि एकाउन्ट नम्बर दिए, एकाउन्ट नम्बर दिए भनेको थियो, अनि मैले पनि ल नि त भनेर एकाउन्ट नम्बर दिएको, पैसै दिन्न, 4 दिन भइसक्यो, कति सम्झाउनु, 5वटा त सम्झाउँदा सम्झाउँदा अनि होस् भनेर फेरि आफ्नै धन्दामा वापस आएँ म त। पैसा नभएर आइस खाँदै कफी खाँदै बसिरहेको।
जोइन गर्नु कसरी होला है? उसलाई लाइभ पठाइदिएर मलाई एकपल्ट यहाँ जोइन गर्न लगाइदिनु प्लिज, कोही हुनुहुन्छ भने उसलाई चाहिँ मलाई यहाँ फेस टु फेसै कुरा गर्नु मन छ।
के चाहिँ रहेछ त समस्या? के चाहिँ हो समस्या? यस्तो यो नराम्रो नराम्रो कुरा चाहिँ दिमागमा चाहिँ किन?
मेरो समस्या चाहिँ क्लियर छ, तिमीसँग चाहिँ के समस्या बुझ्नु पर्यो। मेरो चाहिँ त्यो ढोङ्गी हो, ढोङ गर्न छोड्नु पर्यो।
त्यही त, मसँग के समस्या रहेछ?
तिमीले त्यो एउटा भिडियो देखाएको छौ, त्यो कामेर पोजिटिभ एनर्जी सप्लाई दिएको?
लौ न गाइस, मैले त देखेकै छैन। त्यही एउटा कसले चाहिँ सेभ गरेर पठाइदिएको थियो प्रेग्नेन्ट भएको भन्नेवाला भिडियो, त्यही एउटा हो मैले भिडियो देखेको।
त्यो पोजिटिभ एनर्जी भनेको चाहिँ जुलाईको 20-25तिर, 20-25 तारिकको रहेछ, हटाइ डिलिट गरिसकेका। त्यहाँ चाहिँ ल 30 सेकेन्ड छ, मलाई एकदमै एनर्जी आएको छ भनेर गरेर एकदम लिनुहोस्, क्लेम it claim it, फेरि मूर्खहरू 777999 भनेर लेखेको, कति त्यो भ्युज पनि गएको रहेछ। मलाई मसँग छ क्या त्यो भिडियो, अनि त्यतिन्जेलसम्म चिनाएको थिइनँ मैले। अनि क्लेम it claim it भनेर रहेछ। अनि 30 सेकेन्डसम्म पुरै आँसु निकालेर गरेर अनि सन्चो भएर, अनि त्यसपछि त्यो एनर्जी दिएको अरे। अनि त्यसको भोलिपल्ट अर्को भिडियो बनाएर मेरो यस्तो टाउको दुखेको थियो अनि मलाई एनर्जी थियो। पहिलासम्म मैले मेरो छोरीहरूलाई फोन गरेर भिडियो कलबाट एनर्जी दियो अरे, अनि त्यसपछि बाँकी रहेको एनर्जी चाहिँ हामीहरूलाई दिएको रहेछ, जुन चाहिँ भोलिसम्म पर्सिसम्म चलिरहेको थियो। तर त्यो 30 सेकेन्डको एनर्जी कसरी, ओ my goodness. अनि यस्तो ड्रामा गर्ने मान्छेलाई मान्छेले विश्वास गर्छ फेरि।
यस्तो हो, विश्वास त आफ्नो आफ्नो कुरा हो, जसले जसलाई नि विश्वास गर्न पाइयो, आफ्नो आफ्नो इच्छाको कुरा हो, होइन?
हुँदा पहिला finish it, finish it this. मान्छेहरूलाई कस्तो कमेडी, सुदन गुरुङको बारेमा बनाएको छ, घरि त्यो विपिन जोशीको बारेमा बनाएको छ, घरि के बनाएको छ, घरि के बनाएको, घरि तुलसा बनाएको। तिम्रो नाम त कति, मैले सुरुमा होइन त्यो मान्छेलाई फर्स्ट टाइम देखेको, भगवान् कसम, आज्ञाको लाइभमा देखेको हो मैले। अनि त्यतिखेर मलाई आज्ञाले पनि ब्लक गराएको थिएन। अनि यो आइमीले नि 6 महिना अगाडि भन्छ, तर यसले मलाई ब्लक गराएको थिएन। त्यो दिन 4 जना थियो लाइभमा, एउटा खोइ के थियो एउटा, अनि एउटा चाहिँ जेन भन्ने जापानकै एउटा बहिनी थियो, अनि एउटा यो थियो। अनि यसले चाहिँ भक्कु कसम भगवान् कसम तिमीलाई सरापिरहेको थियो। इफ आज्ञालाई पनि थाहा, जो जो त्यो लाइभ हेरेको थियो तिनीहरूलाई थाहा छ त्यो कुरा, तिमीलाई सरापिरहेको थियो होइन, सिङ्गल मदरहरूको बेइज्जत गराएको छ यही ठाउँको बसेर। अनि को रहेछ यो आइमे यसरी त्यहाँ बस्ने कसैले पनि सरापेको थिएन कि, उसले मात्रै सरापेको थियो कि। अनि हेर्दाखेरि यो आइमी रहेछ। अनि कस्तो यस्तो आमा जस्तो उमेरको मान्छेलाई चाहिँ के रिस रहेछ भयो, बिर्से। त्यस पछाडि एकैचोटि म यता टेक्ससमा थिएँ, एलिनाको प्रोग्राममा आउँदाखेरि चाहिँ अनि संस्कृति र छिरिङला बहिनीको एकैचोटि त्यो मेनिफेस्टेसनको बारेमा देखेँ। अनि त्यसपछि को रहेछ भनेर खोज्दाखेरि उसको नाम त देखायो। अनि जब त्यो खोल्दाखेरि चाहिँ एकाउन्ट not found थियो, अनि एकाउन्टै थिएन। अनि को रहेछ भनेर मेरो यो आइडीबाट खोज्दाखेरि चाहिँ अनि त्यो निस्कने, ए यो बुढिया त मैले देखेको हो, ए यसले यस्तो, अनि बल्ल अनि हेरेँ, ए यसले त यसरी मान्छेहरूलाई यस्तो पो गर्दो रहेछ भनेर त्यहाँबाट अनि बुझ्दै जाँदाखेरि यो त ढोङ हो, यसको बारेमा त बोल्नुपर्छ भनेर त्यसरी सुरु गरे हो कि। त्यसपछि त
यसले चाहिँ पहिला त्यो मलाई चाहिँ यसले एकपटक यसले मेरो खिदो खनेको चाहिँ त्यो पाकिस्तानी केटीसित लफडा परेको बेलादेखिबाट यसले मेरो खिदो खनेर हो यो आइमाईले।
ए हिजो त्यो पनि निकालेको थिएँ। अनि म पनि 36 वर्षको रे, अनि मैले पो एलिजालाई 35 वर्षको र त्यसको बच्चा छ बुढा छ भनेको भनेर भन्दै थिएँ। उसको पनि बेला बेलामा नाम चाहिँ हानिराखेको छ। यसलाई चाहिँ यस्तो भयो, म यसको टेक्निक यो जति चण्डाल्नी चाहिँ नि त्योभन्दा गुको चण्डाल्नी हो कि म चाहिँ। फेरि म आफैलाई क्लेम गर्छु त्यो चाहिँ 777, म एकदमै त्यो किरा हो, म झन् गु किरा हो होइन ल। अनि त्यसको टेक्निक के भने अब योबाट यो फ्लप भइसक्यो, यो गइसक्यो, यसलाई मैले जितिसकेँ यो कुरामा, यसलाई दुनियाँले गाली गरिसके। अब यसले घुमाइ फेरि तिमीलाई लियो, तिमीलाई लिने बित्तिकै उतापट्टिको सपोर्टरहरू एकजुट हुन्छ अनि फेरि उसको सपोर्ट आउँछ। उसको प्लान त्यही हो, किन यहाँबाट हारिसके, डिस्ट्र्याक्ट गरे हो कि उसले यो कुरालाई डिस्ट्र्याक्ट गरेर फेरि यता पाकिस्तानी भर्सेस नेपाल बनाउन खोजेको, अरू केही होइन। त्यो उसले त्यो डिस्ट्र्याक्ट गरे हो उसको यो वास्तव। यो त धन्दा त चौपटै भयो नि बिचराको, कति हो त्यो पैसा यत्तिकै खेलाउने बानी भएको मान्छे, अहिले नहुँदाखेरि त बौलाएर आमामामा पागल भइसक्यो, हेरिरह होला बुढिया। मजा हेरेर चाहिँ बुढिया हेर न, कफी मागेर आजको मागेको पैसाले यति हो गरेको। क्याब ड्राइभरलाई पनि यसो अलिकति दिउँ भनेर यी राख्दा छु। Pancakes, where is it? बल्ल बल्ल खाना पाएको बिचरा छोरीले पनि।
क्याब ड्राइभर भनेको कसलाई?
क्याब ड्राइभर पनि ब्याड होइन। पहिला मेरो बाबा हजुर कति वर्ष गरे उबर?
2 वर्ष भयो।
2 वर्ष थियो उहाँ। सेम पहिला युएस आर्मी हो के पहिला, 4 वर्ष सर्भ गर्नुभएको युएसमा। त्यति बेला पार्ट टाइम उबर जति यहाँ नेपालको पठाउ जस्तै के मन लाग्यो गर्ने मन। सो यहाँ धेरै नेपाली इन्डियनले मोस्ट अफ देमले उबर गर्नुहुन्छ।
मेरो मामाको छोराले पनि उबर नै चलाउनुहुन्छ युएसमा, लस एन्जलसमा हुनुहुन्छ, उबर नै चलाउनु।
त्यो भनेको फ्री झन्, न कसैको अन्डरमा बस्नुपर्छ न केही। त्यसको लागि राम्रो गाडी चाहिन्छ, लाइसेन्स चाहिन्छ, पुलिस रिपोर्ट क्लियर हुनुपर्छ।
अँ, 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 अँ।
त्यो त जो पायो त्यसले गर्न सक्दैन नि। क्याब ड्राइभर रहेछ अरे, कस्तो होच्याएर भने। अनि के भयो त क्याब ड्राइभर भएर? अहिले मलाई म थारू रहेछ अरे, अनि के भयो त? मेरो बाउ थारू नै रहेछ अरे। ल अब के भयो त?
Yeah.
थारू त झन् राम्रा पो हुन्छ नि त।
Here we have a fruit. थारू भए त अब
थारूको हातको पकाएको खाने खायो भने चाहिँ कोही कसको हातको पकाएको खानु मन लाग्दैन त। म त थारू गाउँमा हुर्केको,
अबदेखि
You want any jelly, Tabasco, chili?
तराईमा।
Can I have Tabasco sauce, please?
मेरो त मेरो बा पनि थारू नै हो।
Yes. And some extra plate, please.
यति बेला घोङ्गी र गङ्गटा कति खान पाइन्छ होइन?
Extra plate.
Okay.
थारू गाउँमा हुर्किएको मान्छेलाई पो थाहा हुन्छ त।
Sit down. अब चितवन जाँदाखेरि घुङ्गी फ्रीमा दिन्छन् कि म पनि थारू भन्दाखेरि। यो होम गार्डन भनेको चाहिँ एक नम्बरको दहीचुरे नारद मुनि रहेछ। यहाँ पनि ठिक्क, उहाँ पनि ठिक्क। सबनमलाई हिप्पो रे, अनि मेरो कोन्डोको hippo. That's hash brown.
दिदी कति Month भयो?
You love it?
तिम्रो जति भयो त्यति नै भयो बहिनी।
Thank you, thank you.
Everything look good?
Yes.
Oh,
Oh, do you want fries? खान्छ होला तैँले French fries?
ल म त्यसको त म कानुनी तरिकाबाटै जाने हो। म त त्यति धेरै उसको भिडियो पनि हेरेको थिइनँ, आफै busy हुन्छु एकदम धेरै है, काममा हिँड्नुपर्छ अनि घर आएर थकै लाग्छ।
Let me take you for
यो चाहिँ इन्टरटेनको रूपमा मात्रै हेर्ने हो, पहिला जस्तो म बाँच्दिनँ पनि, झिझो पनि लाग्छ है।
have more.